दैलेखको पेट्रोल खानीबाट आयो यस्तो खबर। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दैलेखको जलजले क्षेत्रमा पाइएको प्राकृतिक ग्यासलाई अब व्यावसायिक रूपमा उत्पादन गर्ने दिशामा सरकार अगाडि बढेको छ र यसका लागि गठन गरिएको प्राविधिक अध्ययन समितिले विस्तृत अध्ययनपछि दुईवटा मोडालिटी सहितको प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको छ। समिति संयोजक तथा नेपाल आयल निगमका निर्देशक इन्जिनियर विनितमणि उपाध्याय नेतृत्वको टोलीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रतिवेदन बुझाउँदै दैलेखको ग्यासलाई ऊर्जा, कृषि, उद्योग र घरेलु प्रयोजनमा उपयोग गर्न सकिने स्पष्ट सम्भावना रहेको देखाएको छ। समितिको बुझाइ अनुसार दैलेखमा पाइएको मिथेन ग्यासको व्यावसायिक दोहनका लागि दुई विकल्प योग्य देखिएका छन्। जसअनुसार पहिलो मोडालिटीमा नेपाल आयल निगमकै पूर्ण लगानीमा विशेष प्रयोजन कम्पनी एसपीभी गठन गरी परियोजना सञ्चालन गर्ने र दोस्रो मोडालिटीमा निगमको बहुभागीदारी रहने तथा अन्य सरकारी निकायहरूको समेत लगानी रहने गरी संयुक्त मोडेलमा अगाडि बढ्ने प्रस्ताव गरिएको छ। आवश्यक परे आयल निगमले अन्तर्राष्ट्रिय कम्पनीहरूसँग पनि संयुक्त लगानीमा जेबी परियोजना सञ्चालन गर्न सकिने सिफारिस गरिएको छ। दैलेखमा भेटिएको ग्यासलाई विद्युत उत्पादन, युरिया मल उत्पादन, खाना पकाउने ग्यास र सवारी साधनका लागि सीएनजी का रूपमा प्रयोग गर्न सकिनेछ। विशेष गरी कृषि क्षेत्रमा हालसम्म नेपाल पूर्ण रूपले आयातमा निर्भर रहँदै आएको र हरेक वर्ष किसान मल अभावमा परिरहेको सन्दर्भमा समितिले ग्यासमा आधारित युरिया मल कारखाना निर्माणलाई बढी व्यावहारिक र लाभप्रद विकल्प ठहर गरेको छ। अहिले नेपालमा करिब 7 लाख मेट्रिक टन युरिया मलको वार्षिक माग छ। प्रतिवेदनमा भनिएको छ कि प्रतिदिन 2200 मेट्रिक टन उत्पादन क्षमताको कारखाना स्थापना गर्न वार्षिक 410 देखि 452 मिलियन क्युबिक मिटर ग्यास आवश्यक पर्छ भने प्रतिदिन 3500 मेट्रिक टन क्षमता राखिएको कारखाना बनाउँदा अझ छिटो आर्थिक प्रतिफल मिल्न सक्छ। यस्तो कारखानाका लागि करिब 150-200 बिघा जमिन, प्रशस्त पानी र निरन्तर बिजुली आपूर्ति चाहिने भएकाले नदी नजिकको र पहुँच मार्ग नजिकको क्षेत्र पहिचान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। मल उत्पादन कारखानाले नेपालको कृषि सम्बन्धी दीर्घकालीन समस्या समाधान गर्ने मात्र होइन, देशको परनिर्भरता घटाउने र करोडौं डलर विदेशी मुद्रा जोगाउने अपेक्षा गरिएको छ। प्रतिवेदनमा विद्युत उत्पादनको सम्भावना समेत उठाइएको छ। कर्णाली प्रदेशमा ठूला जलविद्युत परियोजना निर्माण भइरहेकाले त्यहाँको विद्युत प्रणालीलाई सन्तुलित गर्न ग्यासमा आधारित 50-100 मेगावाट क्षमताको स्थानीय पावर प्लान्ट र मुख्य लोड क्षेत्रका लागि 100-300 मेगावाट क्षमताका ग्यास टर्बाइन प्लान्ट निर्माण गर्न सकिने उल्लेख छ। अध्ययनका अनुसार 59% क्षमतामा सञ्चालन हुने 200 मेगावाटको पावर प्लान्ट चलाउन वार्षिक 192 मिलियन घनमिटर ग्यास आवश्यक पर्छ र दैलेखमा भेटिएको ग्यासले यसलाई सहजै धान्न सक्छ। त्यस्तै खाना पकाउनका लागि पिएनजी र यातायातका लागि सीएनजीलाई भविष्यमा वैज्ञानिक प्रमाणसहित चरणबद्ध रूपमा विस्तार गर्न सकिने पनि सिफारिस गरिएको छ। यसअघि दैलेखको जलजले क्षेत्रमा चिनिया प्राविधिक टोलीले विस्तृत भौगोलिक अध्ययन गर्दै एक इनारमा मात्रै करिब 112.1 अर्ब घनमिटर मिथेन ग्यास पुष्टि गरिएको थियो। बाँकी 3 बेलको प्रारम्भिक आकलन अनुसार कुल 430 अर्ब घनमिटर ग्यास भण्डारण देखिएको छ, जुन करिब 50 वर्षसम्म नेपाललाई ऊर्जा र ग्यासको आपूर्ति गर्न पर्याप्त हुन सक्छ। मिथेन ग्यासको मात्रा 90% भन्दा बढी पाइएको छ र यो नेपालमा हालसम्म भएको सबैभन्दा वैज्ञानिक र गहिरो अन्वेषण हो। यस प्रोजेक्टमा चीनको जियोलोजिकल सर्भेको आर्थिक तथा प्राविधिक सहयोग रहेको छ र यो पाइलट परियोजनाको लागत 2 अर्ब 50 करोड रुपियाँ रहेको छ। प्रतिवेदनले व्यवसायिक उत्पादन सुरु गर्न विशेष प्राविधिक सर्वेक्षण, वातावरणीय मूल्याङ्कन, इन्जिनियरिङ डिजाइन, पाइपलाइन डिजाइन र ग्यासको मात्रा तथा गुणस्तर परीक्षण अनिवार्य भएको उल्लेख गरेको छ। दैलेखको भौगोलिक जटिलता, पाइपलाइन निर्माणमा लाग्ने उच्च लागत, विशेषज्ञ जनशक्ति अभाव जस्ता चुनौती रहेको स्वीकार गर्दै प्रतिवेदनले नेपाल आयल निगमको 44 वर्षको इन्धन आपूर्ति अनुभव, देशभरको वितरण सञ्जाल, पाइपलाइन सञ्चालन अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धका कारण यस परियोजनामा निगम प्रमुख भूमिकामा रहन उपयुक्त रहेको निष्कर्ष निकालेको छ। पाइपलाइन निर्माणका लागि प्रति किलोमिटर 8 देखि 12 करोड रुपियाँ लगानी लाग्ने अनुमान गरिएको छ। समितिले ग्यास उत्खननदेखि प्रशोधन, भण्डारण, वितरणसम्मको सम्पूर्ण भ्यालु चेनमा आयल निगमको नेतृत्व रहने गरी योजना बनाउने सिफारिस गरेको छ। समितिका सदस्यहरूमा खानी विभागका सीडीजी धर्मराज खड्का, पेट्रोलियम अन्वेषण परियोजनाका सिडिकेई मनिष कर्ण र नेपाल आयल निगमकी केमिकल इन्जिनियर दीप्ति पौडेल रहेका छन्। नेपालमा 2036 सालदेखि दैलेखमा पेट्रोलियमको सम्भावना परीक्षण हुँदै आएको थियो, तर 2072 सालको नाकाबन्दीपछि सरकारले अधिक ध्यान दिएर अध्ययन सुरु गरेको थियो। 2075 सालमा नेपाल चीनबीच भएको सम्झौतापछि वैज्ञानिक अन्वेषण तीव्र भयो। आजसम्म 1000 किलोमिटर भौगोलिक मार्ग सर्भे, 800 वर्ग किलोमिटर जियोलोजिकल सर्भे, 800 लाइन किलोमिटर म्याग्नेटोयुरिक 2D seismic सर्भेसहित 4013 metre गहिरो ड्रिलिङ सम्पन्न भइसकेको छ। अब नेपालले ऐतिहासिक मोडमा उभिएको छ। दशकौंदेखि ऊर्जा र इन्धनका लागि भारत र अन्तर्राष्ट्रिय बजारमा निर्भर नेपाल अब स्वदेशमै इन्धन उत्पादन गर्ने निर्णायक चरणमा पुगेको छ। पाइपलाइन, ग्यास प्रशोधन केन्द्र, औद्योगिक संरचना र आवश्यक कानुनी तथा संस्थागत तयारी पूरा गर्दै जाने हो भने दैलेखबाट निस्किएको प्राकृतिक ग्यासले नेपाललाई ऊर्जा सुरक्षासहित औद्योगिक क्रान्तिको नयाँ ढोका खोलिदिन सक्छ। किसानको मल अभाव, उद्योगका लागि ऊर्जा समस्या, घरेलु ग्यास र पेट्रोलियम परनिर्भरता र विद्युत आपूर्ति सन्तुलनमा मद्दत पुग्ने मात्र होइन, दीर्घकालीन रूपमा ऊर्जा आत्मनिर्भर, कृषि समृद्ध र औद्योगिक देश बनाउने सपना दैलेखको भूमिबाट साकार हुन सक्ने आशा जागेको छ। सरकार र संस्थाहरूले दीर्घकालीन रणनीति, पारदर्शिता, लगानी आकर्षण र प्राविधिक सिप विकासमा ध्यान दिएमा दैलेख अब ऊर्जा राजधानीको रूपमा चिनिन सक्नेछ।